होइन, हुनैपर्छ।
म त स्ट्रेट पनि हो, बाई पनि हो।
सुनिलले पनि त ऊ पसल छोडेर ऊ गऱ्यो नि त, भिडियोग्राफी सिक्दैछ नि त।
सुनिल को सुनिल?
सुनिल के हाम्रो विकास सुनिल चिन्दैन? त्यो कपडा पसल थियो नि, उहाँ फेन्सी नारायणमा पढेको दोस्त हो, चिन्छ, फेन्सी पसल थियो क्या, त्यो पनि चक्कैमा क्या, यहाँ पनि अहिले पसल।
मैले फोटो हेरेँ भने डेफिनेटली चिन्छु, याद भएन। सब कुरा लाइफमा मलाई एउटा खुसी, सबसे खुसी के थाहा छ?
अँ
बुढो चाहिँ भइएन यार।
होइन, यो थट्सको हो कि सब थट्सको लोचा रहेछ यार सबै।
अब हुन त यो खाइहाल्यो दोस्त होइन।
यस्तो हुँदो रहेछ हेर। अँ
म अनेस्टली एकदम सर्टकट भनौँ, तँलाई वास्तवमा भेट्न खोजेको आज।
अँ
डेफिनेटली त कस्तो छस् के छस्, त्यो त पहिलो प्रायोरिटी हो। के छ यार, यत्रो वर्ष भयो, त्यो त तेरो पनि हो मेरो पनि हो। संसारमा मान्छेले यसरी नजिकै मान्छेले त्यो पहिलो प्रायोरिटी, त्यो त्यत्तिकै त्यो जत्तिकै प्रायोरिटीको अर्को कुरा वास्तवमा तँलाई भेट्न खोजेको चाहिँ,
अँ
like you are not only an artist क्या, ठिक छ, you make art, you are an artist होइन, तर यो आर्टले एउटा यस्तो बाटोसँग तँलाई जोडाएको छ, म त्यो कुराले चाहिँ बढी खुसी छु कि आर्टभन्दा पनि के।
अँ ठिक। अँ
लाइक हस्पिटल जान्छ, बस्छ, बाबालाई भेट्छ, त्यो कुरा होइन कि
अँ
at least I don't know, you maybe you have understood होइन, तर चाहे जे होस् भगवान्को कृपाले भनौँ what ever के, म चाहिँ त्यो कुरामा एक्सपोज चाहिँ भएस् कि के कुरा भन्दाखेरि आत्मबोधमा क्या।
अँ ए त्यो चाहिँ
दोस्त मेरो त अब दिनरात तँलाई थाहा छ घर बस्नु छ, तिमीहरू भरेमा आएर बुवा हुनुहुन्छ।
ए तर त्यो बेलाको छुट्टै रमाइलो छ नि, तर त्यो बेलाको पनि आफ्नै रमाइलो पछि आएर थाहा हुँदो रहेछ क्या, बुझिस् नि।
अब आफै सोध्न, हामीहरू यस्तो टाइमको मान्छे हो यार, यति लक्की मान्छे हो। अब त्यो हामी धुलो माटोमा खेल्यौँ, हामी सहरमा पनि थियौँ, हामी एट्टिजमा पनि थियौँ, हामी नाइन्टिजमा पनि थियौँ होइन।
हो त्यही हो। नेपालको सहरै त हो नि। अँ
हामी अब होपफुल्ली, तर जे होस् जहिले मरे पनि एकदम युनिक टाइममा बाँचेको क्या सर होइन।
अँ हो, सही हो, ठिक।
त्यहाँदेखि र एउटा रमाइलो कुरा छ भने
अँ
त नभए पनि म तेरो घरमा गएर डजन्ट म्याटर्स के, त हुनपर्छ भन्ने छैन के, त पनि मेरो घरमा गइस् भने म हुनुपर्छ, त्यस्तो खालको यार समाजमा भनौँ सामाजिक टाइममा बाँच्यौँ कि हामी।
अँ
म सृजनाको घर जानलाई, तेरो घर जानलाई, ममताको घर जानलाई, सन्दीपको घर जानलाई, प्रशान्तको घर जानलाई, अथवा अरू सबै होइन, बाहिर फेरि यो अपलोड गरेर फेरि माइन्ड गर्ला होइन, सबैको नाम ल्याएको छु नि त, मेरो मन ठुलो छ
म त होइन मजाले बोल्नु।
छैन कि हामीलाई त्यो छ त। अब अहिलेको त्यस्तो होला, तर it is very rare के दोस्त, भेरी भेरी रेयर। अलि दिए पनि हाल्दैन
मिक्स खाइदिनुहोस् त।
होइन, जिन्दगी नै मिक्स छ।
अरू हालिदिनु त के यो बढी हुन्छ, मैले खान सक्दैन यो।
होइन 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 होइन, राख न, रात बाँकी त घर गइहाल्छस्, मेरो अरे के पऱ्यो लास्टै के आर्टिस्टहरू पनि टुवामा झुला क्या मलाई देखेर जस्तो
ए हुनु पऱ्यो नि।
यो होइन। वाइनमा के भयो भने दोस्त होइन, म एक्सपर्ट त होइन, लाइफले एउटा अर्को कुरा रमाइलो कुरा के छ भनेपछि भगवान्को कृपा भनौँ अथवा भगवान् भन्ने बानी लाग्यो कि घरमा माहौलले लाइफमा किताब पढेर हुन्छ, म मान्छु किताबले पनि ज्ञान हुन्छ, नहुने होइन, तर जति एक्सपिरियन्स हुन्छ नि दोस्त, एक आउटर एक्सपिरियन्स के सबभन्दा ठुलो एक्सपिरियन्स हुन्छ लाइफमा ट्राभल रहेछ। यति विभिन्न खालको मान्छेहरूलाई भेटिँदो रहेछ, यति विभिन्न आफ्नै देशमा, विदेश त छोडिदिनु, हामी आफ्नै देशमा आयौँ, अझ इन्टरनेसनल ट्राभल भयो भने त डेफिनेटली हुन्छ होइन, अझ त्यो ठाउँमा गएर 2-4 वर्ष बस्यो भने त अझ धेरै हुन्छ होइन। अनि सर्टेन टाइम अस्ट्रेलियामा चाहिँ म फेरि पहिले यस्तै होइन, तहाँ फेरि
अस्ट्रेलिया कति बसिस् त?
पुग्न पुग 5 वर्ष अलि पुगेन,
ए कुन ठाउँमा बसिस्?
बढी म्याक्सिमम् मेन चाहिँ सिडनी बसेँ।
किन पिआरसिआर केही मिलेन त के त्यति बेला?
अरे हावाको झोका बालै छैन।
धेरै पहिला गएको। अँ के जोक चल्यो?
अब त्यतिखेर के थियो भने पढ्यो, पिआरको फर्म ल्यायो, भऱ्यो, आइएलटिएस दियो, भयो, 6 आयो पुग्थ्यो। ओभरअल इन्डिभिजुअल पनि होइन, कुनै स्पोन्सरसिप नचाहिने।
ए
अब यार हावाको झोका मान्छे।
होइन, तैँले।
आफूलाई त अँ अँ
कमाइयो होइन, लक्की भइयो। वास्तवमा भन्दाखेरि चाहिँ बाबामा कृपा हुनुपर्छ, तिमीहरूको पनि माया हो। अनेस्टली ठिक्क पारेको होइन, दुःखै पाइएन क्या, दुःखै पाइएन, जहाँ बिन्दास भयो, राम्रो राम्रो ठाउँमा जब गर्नु पायो।
ए
तर एउटा त्यो मध्ये एउटा I love that work place है।
अँ
त्यो अस्ट्रेलिया देखाउने बित्तिकै जहिले पनि ओपरा हाउस देखाउँछ नि, त्यो समुदाय ओपरा हाउस देखाउँछ, अनि त्यो एउटा यस्तो उपरको हार्बर ब्रिज देखाउँछ।
अँ अँ
हो त्यहीँनिर चाहिँ त्यहीँ ठ्याक्क त्यही ठाउँमा क्याप्टन कुक क्रुज भनेको चाहिँ अस्ट्रेलियामा one of the like biggest cruise company हो, जसले चाहिँ कसरी चाहिँ टाढा पनि जान्छ तर वान डे क्रुज के, दिनको 4 घन्टा 6 घन्टावाला क्रुजहरू।
ए ए
त्यो होइन मैले धेरै अब म कस्तो मान्छे, म गएको थिएँ भर्खर अस्ट्रेलिया पुगेको थिएँ, अनि अब जो पनि अस्ट्रेलिया त्यो पनि स्पेसली सिडनी गएपछि ओपरा हाउस त्यो हार्बर ब्रिज त को जान्न, जो पनि जान्छ। त्यसो हेरेँ क्रुज देखेँ, फिल्ममा देखिरहेको, रियल लाइफमा इन्डियामा त साथमा पढ्दाखेरि स्टिमरहरू देखाएको थिएँ, क्रुज त हल्का देखाएको थिएँ, तर त्यस्तो रुबरू भएको थिएन क्या।
अँ ए अँ
मनमा कहाँबाट के झोक्छ अरे, कस्तो मजा आउँछ होला यहाँ त जस्तो लाग्यो क्या मनमा।
अँ
अब त्यो घुम्नु गएको मान्छे फर्किने बेलामा भान्जाहरूलाई एकैछिन भनेर भित्र छिरायो
ए
अफिसमा, can I get job here, सिधै can I get job here,
अँ अँ
like experience के छ, लाइक what हुन्छ नि, संवाद के हो तपाईँको हो के हो, अनि केही नढाँटा क्या, म यस्तो यस्तो होइन, जे मनमा सोचेको थिएँ नि त्यो ममा चाहिँ यो चाहिँ यार यत्रो बुढो भयो, ममा यो पनि समस्या कि मान्छेले अहिले यहाँ मैले कतिपय कुराहरू यहाँ बोल्दाखेरि एकदमै फ्री मान्छेले पनि सायद यसरी बोल्थेन होला कि, ममा यो समस्या छैन यार, त्यो जानी जानी नै जानी जानी छैन, सुन जानी जानी छैन, जब जब तौलेर बोल्न पर्छ भन्ने मनले भन्छ नि, त्यतिखेर मनको तार काटिदिन्छु म चाहिँ त्यस्तो मान्छे के, गएर बोल्थेँ, ओके नभए आउनुहोस् भनिदियो होइन, आयो रमाइलो के छ, संसारभरिको मान्छे भेटेँ मैले।
अँ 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 होइन, त्यो राम्रो हो नि, एक हिसाबले त्यो एउटा हट स्वभाव भएको नि त, त्यो राम्रो भयो। त्यही मन पऱ्यो मलाई। त्यही मन पऱ्यो। अँ ए ए
अनि यो वाइनको ज्ञान चाहिँ दोस्त मलाई त्यहाँ भयो।
ए
अब मलाई चाहिँ सोमिलियर भन्ने एउटा प्रोफेसन हुन्छ भन्ने पनि थाहा थिएन।
के हो त्यो?
सोमिलियर भनेको वाइनको मात्र एक्सपर्ट हुँदो रहेछ, सोमिलियर भन्दो रहेछ उसलाई, सोमिलियर उसले
हो र? सोमिलियर, त्यो वाइनको मात्रै एक्सपर्ट
कुन खानामा कस्तो वाइन सजेस्ट गर्ने, के गर्ने, वाइनको टाइप के हो, प्रजाति के हो, कहाँबाट गुरुदेव पुग्यो।
पुग्यो।
पढ्न पर्ने रहेछ यार, यतिकै 2 मिनट 3 मिनटको त्यो कुनै भोकेसनल ट्रेनिङ होइन कि पढ्नै पर्ने।
बढ्यो स्टोरी, ए पुरै स्टोरी।
त्यस्तो मान्छेहरूसँग काम गर्न पाइयो कि त्यो बुझ्यो। अनि एरिएटेड भनेको के हो यार, त्यो मैले त बायोलोजीमा पढाएको थिएँ,
यहाँ त सब भयो।
मैले वाइनमा आइरहेछ। धन्न धन्न अनि त्यहाँ धन्न बायोलोजी पढेछु।
ए
अनि यहाँ मैले यहाँ ब्याचलर्स पढाएको थिएँ कि शान्तिनगरमा, म इन्भाइरोमेन्टमा।
अँ त्यो पनि खाने पनि ग्लास पनि फरक फरक हुँदो रहेछ नि, त्यो सबै हुँदो रहेछ नि।
अरे छोडिदिनु यार, अब यार म तँलाई सुनाउँदैछु, अब त अब तेरो खुसीको दिन आएछु आजको लागि,
हाई इन्सपेक्सनको। अँ अँ
रिल्याक्स, आफ्नै घर सम्झि। अनि पछि म पनि सर्ट भयो कि, अनि यार ग्लास पनि हुँदो रहेछ, त्यसको फेरि साइन्टिफिक रिजन रहेछ कि, नबुझिकन होइन।
ए अँ
हाम्रो धर्म जस्तो साइन्टिफिक कुनै पनि छैन यार। जनै किन लाउँछौ त्यसको पनि धर्म, त्यसको नि साइन्टिफिक रिजन छ। चाहिँ एनिवे what ever कहाँबाट जनै माथिबाट उहाँले सबै कुरा सिक्यो लाइक फुडको टेक्स्चरसँग, टेक्स्चर भनेर तँलाई थाहा छ होइन, चपाउँदाखेरि कस्तो फिल हुन्छदेखि लिएर झोलिलो छ कि ग्रेभी छ कि ड्राई छ कि what ever, like यस्तो हजारौँ अनगिन्ती कुराको कुरादेखि लिएर र लाखौँ कुरादेखि लिएर भन्न खोजेको यो सबै कुराको साइन्टिफिक रिजन अनुसारको म्याचिङ हुँदो रहेछ वाइन।
अँ ए अँ ए
अनि त्यो पनि अब त्यो एउटा कुरा भयो।
अँ
अब र त्यस्तो खालको सेम त्यस्तै खालको वाइन चाहिँ संसारको विभिन्न रिजनबाट आउँछ। अनि कुन चाहिँ कसलाई कहाँ मनपर्छ एक्सपर्ट सोमिलियरले मुडबाट बताइँदो रहेछ।
अँ ए ए
My God. अनि त्यही भएर मैले गुरुजी भनेको त्यही भएर हो कि
त्यो मान्छेको क्लाइन्टको त्यो कस्टमरको उ नै हेरेर, मुडै हेरेर उसले त्यो अनुसार।
अब त्यो हेरेर मुड हेरेर बोलीचालीले अब उनीहरू पनि अन्तर्यामी त होइन, तर जो बढी एक्सपर्ट छ उनीहरूले 5-7 लाइन मतलब 2-4 मिनटमै
ए अँ तर त्यो अँ ए
मेजोरिटी अफ टाइम चाहिँ उनीहरूको गेस्ट राइट हुन्छ कि।
ए
अनि वाइन सर्भ गर्ने पनि तरिका आउँदो रहेछ। My God, my God.
अरे
Anyway होइन, धेरै कुराहरू छ। राइटबाट जाने, हातमा रुमाल कहाँनिर राख्ने, लाइक न्यापकिनमा भन्ने, जति फ्यान्सी भयो उति फ्यान्सी चिज कहाँनिर राख्ने, त्यो कति इन्च ग्याप कहाँनिर राख्ने, कसरी झुन्ड्याउने, दुइटै झुन्ड्याइसकेपछि त यस्तो हुन्छ नि, दुइटै एन्ड बराबर राख्ने नराख्ने, कति चुहाउने सुरुमा, अनि उनले यस्तो गर्नुहुन्छ, सुन्नुहुन्छ, एरेटेड छ कि नै मनपर्छ।
अँ अँ ए
My God. तर अहिले अघि भने नि यार बायोलोजीको कुरा हुँदो रहेछ त्यो होइन, यो कस्तो कमर्सियल रहेछ भने नि, this is not a good wine, होइन? तर यो हिसाबले मैले फेरि कसैले यो किन भन्यो भने मैले त्यो हिसाबले दाँजेर भने नि त। तर यो लेभलमा भन्दाखेरि this is good. Wait, some day next स्यालेरीमा I'll come to you.
आउनुपर्छ। Next project
नेपालमा भएको मेरो तर्फबाट दोस्तलाई that day will drink only one, but I bring the best wine possible in Nepal. होइन भन न, नेपालमा पाइने, नेपालमा बनेको होइन कि पाइने बेस्ट वाइन।
नेपालमा पाइने।
फेरि तिमीलाई वाइनको मात्रै गफ यो पनि एउटा एजुकेसन हो नि दोस्त।
सिक्नु।
एजुकेसन नभनौँ, इन्फर्मेसन।
इन्फर्मेसन, एजुकेसन थियो।
मजा आयो दोस्त, I'm so relax. अब चाहिँ यसको केही अर्थै छैन, अब चाहिँ के के बोलिन्छ होइन।
भन्दा भयो, ठिकै भयो।